नमस्कार, गुड आफ्टरनुन। यस महत्त्वपूर्ण अवसरमा पूर्व वक्ता जस्तै गरी म पनि मेरो व्यक्तिगत तर्फबाट र नेपाल राष्ट्र बैंक नियामकको तर्फबाट नेपाल बैंक लिमिटेड परिवारलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र नेपाल बैंक लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नेपाल बैंक लिमिटेड त्यसैगरी यस पावन अवसरमा 88औं वार्षिकोत्सवको अवसरमा 20 वर्ष 25 वर्ष दीर्घ सेवा गरेर पुरस्कृत हुनुभएका सबै साथीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। त्यसैगरी यस अवसरमा आयोजित विभिन्न एक्स्ट्रा एक्टिभिटीहरू जुन गर्नुभएको छ, फुटसल, क्रिसल, ब्याडमिन्टन लगायतका गेमहरूमा चाहिँ विजेता बन्नुहुने साथीभाइहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। अगाडि पनि धेरै कुरा आइसकेका छ। नेपाल बैंक लिमिटेड नेपालको इतिहास, ब्याङ्किङ इतिहासमा पहिलो संस्थागत ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क 1994 कार्तिक 30 गते स्थापना भएर यो इतिहासलाई आजसम्म विभिन्न आरोह अवरोहका साथ नेपाल ब्याङ्कले धान्दै आएको छ, निर्वाह गर्दै आएको छ। यो ब्याङ्कले कति आर्थिक योगदान गर्यो होला, नेपालको अर्थतन्त्रलाई कति योगदान गर्यो होला, यो ब्याङ्कले कति उद्यमी जन्मायो होला, कति उद्यमीलाई इन्करेज गर्यो होला, प्रमोट गर्यो होला, त्यो सायद लेखाजोखा गरेर साध्य हुन्न नै होला। यस अर्थमा ब्याङ्क चाहिँ बधाईको पात्र छ। हुन त कुराहरू गरिराख्दाखेरि आउन सक्छन् कैयौँ विषयहरू, तर पनि ब्याङ्कले जे गरेका छ सराहनीय रूपमा ब्याङ्कको प्रगति छ। मेन कुरो यो प्रगतिलाई कसरी सस्टेन गर्ने, कसरी दिगोपन दिने, कसरी ब्याङ्कको अब्जेक्टिभलाई चाहिँ हामीले उद्देश्य प्राप्ति गर्नलाई कसरी लागि पर्ने, ती कुरा महत्त्वपूर्ण छन्। यसअघि प्रसङ्ग निस्क्यो, युनियनका साथीहरूले पनि कतिपय कुराहरू उठाउनु भएको छ। हाम्रो ध्यान त्यसमा गएको छ नियामकको हिसाबले, र यहाँहरूले कतिपय कुरा नेपाल सरकार समक्ष मान्य प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू कहाँ पुर्याइदिने भन्नुभएको छ। म यहाँहरूले राख्नु भएको कुरा हुबहु रूपमै पुर्याउने छु र नेपाल राष्ट्र ब्याङ्कले नियामकको रूपबाट गर्नुपर्ने कुरामा हामी गर्ने नै छौँ। सरसर्ती भन्नुपर्दा नेपाल राष्ट्र बैंक नियामक भएको नाताले हामी सबै प्लेयरहरूलाई एउटै लेभल प्लेइङ फिल्डमा राख्न चाहन्छौँ। सबैले एकै खालको चाहिँ नियमनभित्र बसेर, सबैले एकै खालको व्यवस्थाभित्र बसेर प्रतिस्पर्धात्मक रूपले आफ्ना सेवाहरू प्रवाह गरून्, ब्याङ्किङ सेवाहरू प्रवाह गरून् भन्ने चाहना, भन्ने नीति नेपाल राष्ट्र बैंकले लिएको छ। त्यसमा कहीँ कतै यहाँहरूले फरक पाउनुभयो भने हामी त्यसको सुनवाई गर्न जुनसुकै बेला पनि तत्पर छौँ। कहिलेकाहीँ नियमावलीको संशोधनका विषयमा आउलान्, अरू विषयहरूमा पनि आउलान्। व्यक्तिगत रूपमा भन्नुपर्दा अथवा राष्ट्र ब्याङ्कको पर्सपेक्टिभबाट भन्नुपर्दा यहाँहरूलाई अरू कुनै प्राइभेट ब्याङ्क भन्दा फरक किसिमको ट्रिटमेन्ट राष्ट्र बैंक गर्न चाहँदैन, एउटै ट्रिटमेन्ट गर्न चाहन्छ, किनकि यहाँहरू कमर्सियल एन्टिटी हो, कमर्सियल एन्टरप्राइज हो, कमर्सियल ब्याङ्क हो। यहाँहरूले कमर्सियल डिसिजन गर्नुपर्छ, अरू 19वटा ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। अनि एक दिन कुनै डिसिजन ढिलो हुँदा त्यो काम अर्को कहाँबाट हुन सक्छ, किनकि यहाँ प्रतिस्पर्धा स्वभावैले रहन्छ नै। त्यसले गर्दा त्यो डिसिजन गर्ने कुरामा यहाँहरू कहीँ कतै पछि पर्न हुँदैन। र त्यो सिलसिलामा यहाँहरूले आफ्ना कर्मचारीहरूलाई चाहिँ ब्याङ्कको उद्देश्य प्राप्ति गर्ने सिलसिलामा यहाँहरूको हातमा सन्तुष्ट कर्मचारी हुन चाहिँ जरुरी छ र कर्मचारीहरूसँग पनि सन्तुष्ट ग्राहक हुन जरुरी छ, हैन? यहाँहरूले आफ्ना सेवाग्राहीहरूलाई सन्तुष्टि दिन सक्नुपर्छ।
भने म्यानेजमेन्टले पनि आफ्नो कर्मचारीलाई सन्तुष्टि दिन सक्नुपर्छ। भला केही एक्सेप्सनल कुराहरू होलान्, व्यक्तिगत कुराहरू होलान्, त्यस्ता नहोला। इन जनरल हैन, हामी कुनै पनि एन्टिटी व्यवस्थापनमा काम गरिराख्दाखेरि स्टाफको उच्च मनोबल नै व्यवस्थापनको सबैभन्दा ठुलो सक्सेस रहन्छ। त्यसले गर्दा उच्च मनोबलका साथ उच्च मनोबल बनाउनलाई सबै कुराहरू पुरा हुनैपर्छ, व्यक्तिगत आकाङ्क्षा पुरा हुनुपर्छ भन्ने छैन। हामीले देखेका छौँ, गर्न सक्ने कामहरू आफ्नो ठाउँबाट गर्न सक्ने कामहरू आफूले गरिदिनुपर्छ। यदि फ्रन्ट डेस्कबाट काउन्टरबाटै हुने काममा समस्या आयो र त्यो बढ्दै गयो भने पछि त्यो थप कम्प्लेक्सिटिज त्यसले डेभलप गर्छ र माथि माथि जाँदै जाँदा त्यो समस्याग्रस्त बन्न सक्छ। त्यसकारण जति सकिन्छ समस्यालाई जहाँबाट सुरु भयो त्यहीँबाटै निप्ट्याउने प्रयास गरिनुपर्छ। हामी कहाँमा यो रोग अलिक बढ्दै गएको छ ब्याङ्किङ सिस्टमभित्र पनि, कि ब्याङ्कका ब्रान्चहरूले, ब्याङ्कका काउन्टरहरूले सेवाग्राहीको कुराहरू हैन, कस्टमरको कुराहरू, कस्टमरको प्रोटेक्सनसँग सम्बन्धित कुराहरूलाई त्यहाँ ख्याल नगरिँदाखेरि त्यो माथि माथि हुँदै आउने म्यानेजमेन्ट, हायर म्यानेजमेन्टमा र इभन म्यानेजमेन्टभन्दा बाहिर गएर रेगुलेटर कहाँ पुग्नुपर्ने स्थितिहरू आउँछ। त्यसले चाहिँ हामीलाई ग्राहक र ब्याङ्क बिच चाहिँ थप कम्प्लिकेसनहरू ल्याउँछ, अनावश्यक गुनासोहरू बढ्ने र त्यसलाई रिजल्भ गर्न अनावश्यक रिसोर्सहरूको प्रयोग गर्नुपर्ने स्थितिहरू आउँछ। मैले यो किन भनिरहेको त भन्दाखेरि अहिले हामीले ग्राहक संरक्षणको लागि छुट्टै मेकानिजम बनाइरहेछौँ। केन्द्रीय ब्याङ्कमा पनि कन्ज्युमर प्रोटेक्सनसँग रिलेटेड छुट्टै डिभिजन छ फाइनेन्सियल इन्क्लुजन सहितको, जसले चाहिँ प्रुडेन्सियल सुपरभिजनको साथसाथै हामीले अहिले मार्केट कन्डक्ट सुपरभिजन पनि गर्न सुरु गरेका छौँ यो वर्षदेखि। अर्थात् ग्राहकहरूलाई नचाहिँदो किसिमको दुःख अथवा हिडन किसिमको चाहिँ टर्चर अथवा अन्यथा भइरहेको अवस्था पनि कतिपय ठाउँमा सुनिन्छ। त्यस्तो भइरहेछ कि छैन भन्ने कुरोको एसेसमेन्ट गर्ने गरी हामी मार्केट कन्डक्ट सुपरभिजन पनि गर्न थालेका छौँ। यस अर्थमा ब्याङ्क वित्तीय संस्थाका सबै कार्यालयहरूलाई यो खालको, सबै शाखाहरूलाई यो खालको ओरिएन्टेसन जरुरी छ। खास गरी अगाडि युनियनका साथीहरूले निकै कडा गरी केही कुराहरू राख्नु भएको छ, त्यसमा हामी संवेदनशील छौँ। युनियनको स्वभावैले ड्युटी पनि हो कर्मचारीहरूको हक हितका बारेमा बोल्ने, वृद्धि विकासको बारेमा बोल्ने। यहाँ केही मौखिक रूपले उहाँहरूले राखिराख्नु हुँदाखेरि मैले निकै ग्याप रहेको अनुभूति गरेको छु म्यानेजमेन्टको सिलसिलामा। मेरो अनुरोध के हो भने यो ब्याङ्क धेरै दुःख गरेर रिकभर भएको ब्याङ्क हो। सिबी पासको बेलाको स्टडी पछाडि कुनै समय नेपालका पब्लिक सेक्टर ब्याङ्कको अवस्था झन्डै झन्डै 60% एनपिए भएको अवस्था हो। त्यसमा राज्यले, रेगुलेटरले ठुलो लगानी गरेर इभन बाह्य ऋण समेत लिएर यसलाई रिकभर गरायो हो। र तत्पश्चात जे जस्तो पोलिसीहरू, जे जस्तो गाइडलाइनहरू ब्याङ्कभित्र बने र तिनलाई एक्जिक्युट गर्न जुन खालको नयाँ मेन पावर ब्याङ्कभित्र आयो, त्यसले यसलाई, यो ब्याङ्कलाई, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई वास्तवमै नयाँ रूप दिएको हो। हिजोको प्र्याक्टिसहरू, हिजोको मिसम्यानेजमेन्टहरू कम्प्लिटली हटेर नयाँ किसिमले ब्याङ्क अगाडि बढिसक्यो हो। अब यसमा फेरि ब्याङ्क मिसम्यानेजमेन्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्। मेरो बोर्डलाई र सिनियर व्यवस्थापन दुईटैलाई मेरो हार्दिक अनुरोध हो, भोलिको दिनमा यो कुरा मासतिर नआओस्, हामीले इन्टरभेन गर्न नपरोस्, मेरो अनुरोध त्यहाँनिर छ। केही सिरियस कुराहरू युनियनको साथीहरूले राख्नु भएको देख्दाखेरि ओएनएमको मिनिमम कुराहरू पनि, म्यानेजमेन्टमा सिनियर लेभलको भ्याकेन्सी हैन, पदपूर्ति लगायतका कुराहरू, स्टक भएको कुराहरू सुन्दाखेरि यस्तो कुरो चाहिँ किनभने त्यस्तोले स्टाफको मोरललाई असर पार्छ। हामी वार्षिकोत्सवमा बसिरहेछौँ, खुसी बाँड्नुपर्ने दिन हो, सकभर खुसीका कुराहरू सुनौँ। जसरी साथीहरूले कतिपय ब्रान्चले बेस्ट ब्रान्च भएर चाहिँ पुरस्कार पाउनुभयो हैन, त्यस्ता कुराहरू सुन्न पाऊँ हैन, नराम्रो कुरा सुन्न नपरोस् भनेर आएका हौँ हामी यहाँ। तर त्यो केही कुराहरू आएका छन्, तिनमा चाहिँ हाम्रो ध्यानाकर्षण भएको छ। सँगसँगै मैले सुरुमा भन्न भुलेको कुरो, आज हामी एमड्याक सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गरिराख्नु भएको बैठकमा थियौँ। माननीय प्रधान एवं अर्थमन्त्रीज्यू पनि त्यहीँ हुनुहुन्छ, सचिवहरू पनि त्यहीँ हुनुहुन्छ। अर्थमन्त्रीज्यूले चाहिँ आफ्नो शुभकामना नेपाल बैंक लिमिटेडको 88औँ वार्षिकोत्सवको उपलक्ष्यमा मेरो शुभकामना भनिदिनु होला र मेरो खराउ तपाईँले प्रयोग गर्नुपर्ने भयो, आज गइदिनुहोस् भनेर मलाई चाहिँ मिटिङबाट मैले बोल्ने काम सिद्ध्याएपछि मैले उहाँलाई स्थिति बताइसकेपछि तपाईँ गइदिनुहोस् भन्नुभएर म चाहिँ यतातिर लागेको हुँ। हुन त झन्डै एकछिन अध्यक्षकै पद खाली भएर हामी अध्यक्ष खोज्न थाल्यौँ, अलिकति त्यसरी पनि ढिलो भयो प्रोग्राम आयोजना गर्नलाई। हामी अलिक चाँडो आइपुगेछौँ क्यार। केही कुराहरू मैले यहाँ धेरै सुपरभाइजरी हिसाबले, रेगुलेटरी हिसाबले राखिरहेको छैन। एज अ ब्याङ्क यहाँहरू सबैलाई थाहा छ, ब्याङ्कको बोर्डलाई, बोर्डको ड्युटी के हो, ओभरसाइट फङ्सन म्यानेजमेन्टभित्रको पोलिसी बनाउने कुरा। एउटा ब्याङ्क चाहिँ कस्टोडियन, पब्लिक डिपोजिटको कस्टोडियन हो, त्यसमा कुन हदसम्मको सुशासन हामीले कायम गर्नुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। त्यसै गरी राष्ट्र ब्याङ्कको प्रायोरिटी अहिले रिसोर्सेसहरू चाहिँ, फाइनेन्सियल रिसोर्सेस चाहिँ उत्पादनशील क्षेत्रमा जाओस्, प्रडक्सन बढोस्, अर्थतन्त्रलाई बेसीभन्दा बेसी योगदान होस् ब्याङ्किङ सिस्टमबाट भन्ने चाहना छ। त्यसमा यहाँहरूले प्राथमिकता दिनुहुनेछ। एमएसएमई लगायतका साना कर्जाहरूलाई त्यत्तिकै प्राथमिकता दिनुहुनेछ। डिजिटल ब्याङ्किङ, डिजिटल प्रमोसन र वित्तीय साक्षरतालाई पनि त्यत्तिकै आफ्नो एजेन्डामा राख्नुहुनेछ। प्रविधिको विकास अहिले अत्यन्तै बेजोडका साथ अघि बढिरहेछ। टेक्नोलोजीप्रतिको हाम्रो डिपेन्डेन्सी र दिनै पछि भएका परिवर्तनहरू, इभन एआईसम्मको कुराहरूले हामीलाई प्रशस्त मात्रामा अवसर पनि दिएको छ। सँगसँगै कैयौँ किसिमका साइबर रिस्कहरू चाहिँ निम्त्याइरहेको छ। त्यस सम्बन्धमा पनि तिनको सही प्रयोग, सदुपयोग र जोखिम नियन्त्रणलाई ब्याङ्कले त्यत्तिकै जोड दिनेछ। ब्याङ्कले वर्षौँदेखि मैले बुझेसम्म नयाँ सिस्टम ल्याउन खोजेको ल्याउन सकिराख्नु भएको छैन कि जस्तो छ। यी कुराहरूमा पनि ब्याङ्कले गर्नुपर्ने कामहरू एउटा सशक्त, एउटा प्रथम ब्याङ्कको हिसाबले ब्याङ्किङ सिस्टममा आफ्नो सशक्त उपस्थिति जनाउने गरी ब्याङ्कले आफ्ना योजना, आफ्ना रणनीतिहरू, आफ्ना रिसोर्सेस, कर्मचारीहरूको विकासमा लागि पर्नेछ भन्ने कामना गर्दै यहाँहरू सबैको सुस्वास्थ्य र वृत्ति विकास र ब्याङ्कको उद्देश्य प्राप्तिमा यहाँहरू सबैको लगाव रहोस्। यहाँहरू सबैमा हार्दिक हार्दिक शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धेरै बोल्नलाई चाहिँ अगाडि पनि साथीहरूले धेरै बोलिसक्नु भएको छ, मैले पनि धेरै बोलेँ भने समयले फेरि ठेल्छ, त्यसले गर्दा यहीँ बिदा हुने अनुमति चाहन्छु। पुनः बधाई, शुभकामना, धन्यवाद।